2045 सालमा अचानक मलाई क्यान्सरले भेटेछ, क्यान्सर रोगले भेटेछ।
कसरी थाहा भयो, के भएपछि हजुरले जचाउनु भयो?
र मैले ज्वरो आइरहने यादी हुँदै जाँदा मैले पहिला काठमाडौँ टेकु हस्पिटल देखाएँ। त्यहाँ देखाएर पछि होल्डर डक्टर भन्ने त्रिपुरेश्वरमा हुनुहुन्थ्यो, उहाँलाई देखाएँ। उहाँलाई देखाउँदै गर्दा उहाँ जाडो महिना लागेपछि बाहिर जानु हुँदो रहेछ। उहाँले दिँदा राम्रै भएको थियो। त्यति त्यसबाट नभइसकेपछि मैले पुष्पलाल सत्याललाई देखाएँ न्यु रोडमा। उहाँकोले पनि कन्ट्रोल हुन सकेन। नहुँदै गर्दा अनि म पाटन हस्पिटल पुगेँ। पाटन हस्पिटल पुगिसकेपछि डाक्टर मदन कुमार पिया उहाँलाई भेटेँ र उहाँले 1-1.5 महिनासम्म अरू औषधि दिनु भएन। डाक्टर पुष्पलाल सत्यालले टिबीको चलाएको थियो र अनि ज्वरोको पनि दिनुभएको थियो। गर्दै जाँदा त्यही खाँदै रहनुहोस् भन्नुभयो। अर्को मैले एउटा सिटामोल पनि डाक्टर मदन पियाको तर्फबाट मलाई किनाउनु भएन। र अनुसन्धान गर्दै जाँदा अनि बायोप्सी गर्ने भन्नुभयो। बायोप्सी गरियो। बायोप्सी गरिसकेपछि अनि 16 दिनपछि आइज भन्नुभयो। 16 दिनपछि आउँदा अनि दुर्भाग्यवश उहाँ र म भेट भयौँ। भइसकेपछि 18-20 जना जति सबै आएर हेर्नुभयो। मलाई चाहिँ नि टल्लीमा सुताएर हेरिसकेपछि उहाँले के के ब्रिफिङ गर्नुभयो त्यो मलाई थाहा भएन र अरू अरू जानुभयो। गइसकेपछि डाक्टर मदन कुमार पिया र म आम्ने सामने बसिसकेपछि अनि तपाईँको परिचय कस्तो हो, के हो, परिवार कति छन् भनेर सबै सोध्नुभयो। अनि मैले सबै बताएँ। अनि बताइसकेपछि मेरो 4 वर्षको छोरा थियो होइन। अनि त्यो भइसकेपछि उहाँले अनि तपाईँलाई क्यान्सरले छोएको छ, तपाईँलाई हामी यहाँ चाहिँ नि स्रोत साधन भइदिएको भए हामी यहीँ ठिक पार्थ्यौँ, तर यहाँ के पनि पाइँदैन, बाहिरैबाट झिकाउनुपर्छ, त्यस कारणले तपाईँ बाहिर जानुहोस् भनेर उहाँले सल्लाह दिनुभयो। अनि म त अचानक मैले बोल्न सक्ने साहसै भएन। म जान्न भने, मैले जान्न भने म मृत्युसँग सामना गर्छु, नभए मर्छु भन्ने मेरो भनाइरह्यो। त्यसो भन्दै गर्दा उहाँले अनि ती बच्चाहरूको लागि पनि तिमी 15 वर्ष मात्रै पनि बाँच्न बहुत जरुरी छ, तिमी जाऊ भनेर बहुत बल गर्नुभयो। होइन म जान्न भनेर भने मैले। भन्दै गर्दा अनि मैले लास्टमा बाध्यता भएर भन्नै पर्यो, मलाई नजिक कहाँ छ त भन्दाखेरिमै पटना छ, तर तिमी ठगिन्छौ, त्यहाँ नजाऊ, तिमी मैले भने मान, कलकत्ता जाऊ, दुईटा छ। र मैले भने मान्छौ भने प्राइभेटमा गान्धी रोडमा गर, होइन भने हजरामा पनि त्यही नाम गरेको अस्पताल छ, त्यहाँ गरे नि गर, तर मेरो भने मान, अति राम्रो छ गान्धी रोडमा चित्ररञ्जन क्यान्सर हस्पिटल, त्यहाँ गएर गर भनिसकेपछि अनि मैले त्यहाँबाट निस्केँ रेफर पत्र लिएर। अनि मेरो मामाको छोराहरू हुनुहुन्थ्यो काठमाडौँमा, उहाँहरूलाई देखाएँ। अनि उहाँहरूले तुरुन्तै गाडी लिएर मलाई उसमा त्रिपुरेश्वर लग्नु, पुतली सडक लग्नुभयो। पुतली सडक लगिसकेपछि आनन्दमान वैद्यलाई देखाउँदा अनि एउटा एक्सरे भन्नुभयो, ल भनेर एक्सरे गरियो। अनि उहाँले ग्ल्यान्ड हो, म ठिक पार्छु भन्नुभयो। अनि 15 दिनको औषधि दिनुभयो। त्यस पछाडि म घर गएँ। अनि उहाँ गइसकेपछि बिस्तारै यतापट्टि दाहिने साइडमा मेरो लोला भनौँ अथवा सबल राखे जस्तो बनेर आयो। अनि 13 दिनका दिन म काठमाडौँ पुनः आएँ। आइसकेपछि उहाँले फेरि एक्सरे गरा भन्नुभयो, गराएँ। गराइसकेपछि अब गए हुन्छ, अब डक्टरले भनेअनुसार गर भनिसकेपछि अनि शुक्रबारको दिन थियो त्यो, शनिबार एक दिन सबैसँग भेटघाट भयो। मेरो जाने तयारी त थियो नै थियो। अनि आइतबार मेरो परिवारहरूलाई खबरै नगरिकन म भागेर गएको। दुईजना साथी जानुभएको थियो, एकजना गाउँकै काका पर्ने, त्यहाँको भाषा जानेको, त्यहाँ काम गरेको मान्छे हुनुहुन्थ्यो र एकजना मेरो फुपू दिदीका छोरा हुनुहुन्थ्यो। दुईजनालाई लिएर म यहाँबाट भागेर गएको भन्नु पर्ला।
कोलकाता।
हजुर। अनि जब म सिमभन्ज्याङ काटिसकेपछि बल्ल घरमा थाहा भयो होला, मेरो भाइ एकजना सँगै थिए, उनलाई लिएर गएर त्यहाँ खानी खोलामा ओह्रालिदिएर हामी उता लाग्यौँ। अनि भाइले गएर भनेपछि बल्ल थाहा भयो। यति मात्रै नभएर बुधबारको दिन मैले दुईजना नुवाकोटको सिउडिनीमा पठाएको थिएँ ताकि झाँक्री लिन। झाँक्री ल्याइसकेपछि बिहिबारको दिन बेलुका उनीहरूले थाल ठटाएर यताउति गर्ने कर्म गरे। शुक्रबार भइसकेपछि अनि उहाँहरूलाई मैले त्यो सबै खोलेर देखाइदिइसकेपछि लगान थियो, तपाईँलाई हामीले पन्छाइदियौँ, अब जहाँ गए नि हुन्छ जानुहोस् भनिसकेपछि अनि मेरो रहरले बोलाएको। किन बोलाएको भन्दा मेरो परिवारलाई सान्त्वना दिनको लागि मैले बोलाएको। अनि उहाँहरूलाई यो बाटो खर्च लिनुहोस्, मैले बोलाएको भनिसकेपछि उहाँहरूले स्वीकार्नुभयो। उहाँहरूलाई बाटो खर्च दिएँ। त्यस पछाडि म आफ्नो बाटो लागेँ र मेरो परिवारले कुनै पनि गुनासो गर्ने ठाउँ दिनु हुँदैन भन्ने कारणले मैले झाँक्री बोलाएको हो। र मैले जाने पूर्व तयारी त जम्मै गरिरहेको थिएँ र म शुक्रबार काठमाडौँ आएँ, शनिबार बसेँ, आइतबार त म गइहालेँ। र उहाँ गएर जचाइयो। जचाइसकेपछि गान्धी रोडमै गइयो, प्राइभेटमै गइयो। गइसकेपछि सिट छैन भन्ने कुरा भयो। अनि गेस्ट हाउसमा गएर बस भन्नुभयो। अनि हामी गेस्ट हाउसमा गयौँ। गइसकेपछि त्यहाँ मसँग जाने बाहेक अर्को एकजना पनि तिनजनाले खाना खानुभयो। मैले हातमुख धोएर अलिकति दुध खाएँ, खाँदै थिएँ। अनिखेर मेरो नाम लिएर को हो भनिसकेपछि अनि त्यो बिचरा त्यो गेस्ट हाउसको मान्छेलाई पनि थाहा नहुन सक्छ भने म हुँ भनेर भने मैले भनिसकेपछि अनि तपाईँ हिँड्नुहोस् रे भनेर भने। अनि हामीले 7 दिनलाई डिपोजिट राखेको थियो पैसो। अनि त्यो खाएको कटाएर तुरुन्तै त्यो पैसा फिर्ता लिएर अनि हामी फेरि पुनः हस्पिटल गयौँ। हस्पिटल गइसकेपछि अलि महँगो पर्ने भयो तपाईँलाई, होइन, अब क्याबिनमा पर्नुभयो, अब के बस्न सक्नुहुन्छ भनिसकेपछि अब म त उपचार गर्नु गएको मान्छे, मैले बाध्यताले ठिक छ अब बस्ने भनेर बसियो। र त्यहाँको सुपरिन्टेन्डेन्ट केटी मान्छे हुनुहुन्थ्यो। र अनि 5-7 दिनपछि मेरो आफ्नो दुःख पुकार गरेँ, वेदना बताएँ। अनि उहाँले जनरलमा सारिदिनु भयो र बहुत राम्रो उपचार भयो भन्ने लाग्छ। हेर्दा त एउटा साधारण टहरा मात्रै थियो, तर व्यवस्थित ढङ्गबाट भएको। र अनि सुपरिन्टेन्डेन्ट सधैँ आएर चाहिँ नि खाना कस्तो छ के छ भनेर सोध्नुहुन्थ्यो। उहाँ सायद नहुन नै सक्नुहोला, तर उहाँको उमेर यसो हेर्दा, तर उहाँलाई जहिलेसुकै सम्झना आइरहेछ। उहाँको मिठो माया, खाना त्यस्तै मिठो खाना, र यो कुरालाई मैले सदाको निमित्त मलाई स्मरणीय रहिरहेको छ, रहने नै छ। र डाक्टर अञ्जनी कुमार शर्माले त्यतिखेर अद्भुत रोगको अध्यक्ष, उहाँले पनि त्यसै गरी असाध्य माया गरेर बाबु तपाईँ जानुहोस् भन्नुभएको थियो। उहाँ त बितिसक्नुभयो, उहाँको चिरशान्तिको कामना नै गर्छु। र
कति समय लाग्यो क्यान्सर निको हुन हजुरलाई?
म 32 दिन हस्पिटल बसेँ, अपरेसन भयो, रेडियोथेरापी भयो, त्यस पछाडि केमो दिएर पठाएको। अनि मैले बरफमा हालेर ल्याएँ। यहाँ काठमाडौँ ल्याइसकेपछि सारा खोज्दाखेरि मैले कहीँ पाइनँ त्यो चलाइदिने मान्छे। बल्ल बल्ल नीलमणि शर्मा वीर हस्पिटलको, उहाँलाई भेटिसकेपछि तपाईँ चिन्ता नगर्नुहोस् म दिन्छु, र जहिले पनि एक दिन अगाडि मलाई फोन गर्नु होला भन्नुभएको थियो र उहाँले गराइदिनु भयो। र अनि म पटक पटक कलकत्ता पनि जाँदै रहेँ। त्यतिखेर त यहाँ औषधि केही नै पाइन्थेन, उहीँबाट ल्याउनु पर्थ्यो। र अब अहिले यतिखेर आएर क्यान्सर पनि मैले मेरो किताबमै लेखिया छ कि क्यान्सरको भय हुने छ दिन दिन, वातावरणको गरौँ संरक्षण भनेर मैले कविता पनि जस्तो लेखेका थिएँ र त्यो अनुसार अब
पूर्ण रूपमा क्यान्सर निको भयो।
अहिले ठिक छ, एकदम ठिक छु। उही भनेको थियो मलाई दपाएर राख्ने हो रुख।
कति खर्च चाहिँ कति लाग्दो रहेछ तपाईँले इन्डियामा गएर त्यहाँ कलकत्तामा बसेर उपचार गरिसक्दाखेरि र क्यान्सर निको हुँदाखेरि आर्थिक रूपमा बोझ कति पर्यो, कति खर्च भयो?
होइन, अब त्यो त मैले लेखाजोखा राख्नै सकिनँ, होइन, मलाई त्यो यादै भएन। मैले किताबमै लेखेको छु कि पहिले रोग लाग्नै नदिउँ, लागिहाल्यो भने हाम्रो घरखेत जान्छ भनेर भनेको छु। र बाध्यताले मैले पनि त्यस्तै त्यस्तै जे भोगेँ मैले त्यही कुरो लेखेको छु।
घरखेत बेच्नु पर्यो,
अलिकति जग्गा बेचियो,
तर रोग निको भयो।
रोग निको भयो। र अनि
45 साल 46 सालको कुरा आज हामी 82मा छौँ भनेपछि त
डक्टरले मलाई उही भनेको थियो, रुख पलाउँछ कि पलाउँदैन काट्या रुख भन्दा भन्नुभयो, पलाउँछ भन्यो भने मैले हो तपाईँलाई थाहा रहेछ, त्यसै गरी पलाउन सक्छ, सबै गर्ने कर्म गरिदिएको छु, तापनि तपाईँ सचेत रहनुहोला, होइन, साइड इफेक्ट पर्छ र कुनै पनि बेला समस्या आउँदा नडराउनु, डक्टरसँग सम्पर्क गर्नु भनिरहनु भएको थियो। त्यही अनुसार अहिले पनि मेरो भगवान् डाक्टर मदन कुमार पियालाई सम्झिन्छु, उहाँ कहाँ नै जान्छु।
वहीँ नै वहीँ
यहाँ अहिले होइन, यो
जावलाखेलमा।
जावलाखेलमा हुनुहुन्छ, क्यान्सर रिसर्च सेन्टर जावलाखेल भनेर राख्नु भएको छ, त्यहाँ म नियमित जान्छु भन्दा हुन्छ।
भनेपछि सुरुको स्टेजको रहेछ होइन क्यान्सर?
अब त्यो त मैले भन्न सकिनँ हजुर, त्यो डक्टरले भन्ने कुरा हो र होइन, त्यो चाहिँ नि मैले भन्न सकिनँ।
कुन स्टेजको भन्ने हुन्छ नि त।
र उहाँले अहिलेसम्म पनि उहाँकै निगरानीमा छु।
आजभोलि चाहिँ हजुरले अब त्यति बेला त नेपालमा अलिकति उपचारको प्रबन्ध त्यति राम्रो थिएन। आजभोलि त क्यान्सरका विभिन्न रोगहरूको उपचार नेपालमै त्यो पनि कम खर्चमा सम्भव छ नि होइन?
अब खर्चको बारेमा त अब धेरै बढी लाग्छ नै, देखिया छ, जानिया छ। तर अहिले के भन्दाखेरिमा हामीले औषधि गर्नु पर्यो भनेर विदेश धाउन चाहिँ नि नपर्ने जस्तो मलाई लाग्यो। किन भन्दाखेरिमा अब
चितवनमा छ, दमकमा छ, यहीँ पनि छन् क्यान्सर हस्पिटलहरू धेरै होइन?
होइन, अब अहिले कुरो के हो भने नेताहरू त जो कोही चाहिँ नि टाउको दुख्यो भने पनि विदेशै जानुहुन्छ जस्तो लाग्यो। तर वास्तवमा विदेशमा हुने उपचार यही नेपालमा राम्ररी हुन थालेको छ। जस्तै यहाँ चाहिँ हरिसिद्धिमा पनि छ, भक्तपुरमा पनि छ, भरतपुरमा पनि छ, काठमाडौँ वीर हस्पिटल अरू अन्य अस्पतालमा पनि मजाले भइरहेछ, दमकमा पनि छ, हरेक ठाउँमा भएको छ।
दमकमा पनि छ।
अनि अब हावापानी आदिले गर्दा यहीँ गराउन राम्रै हो जस्तो लाग्छ मलाई।
अर्को चाहिँ यो के कारणले भएको रहेछ, त्यो क्यान्सर लाग्नै नदिन गर्नुपर्ने उपायहरू, अवलम्बन गर्नुपर्ने उपायहरू के रहेछ, के कारणले यहाँलाई क्यान्सर भएको रहेछ?
अब मेरै बारेमा त मैले ठ्याक्कै भन्न अलिक गाह्रो हो होइन। पहिला अलिअलि चुरोट खान्थेँ नढाँटिकन भन्नुपर्दा, र अनि कामको सिलसिलामा हिँड्दा दिनको उसले दिँदा उसले दिँदा है, मैले मेरो आफ्नो खर्च गरेर खाने ताकत त थिएन, तर कालो चिया हो, दिनको 25-30 कप चियासम्म पनि खाइयो त्यसरी।
त्यसरी
अनि खाना खाने कहिले त भन्दा 3 बजे 4 बजे गाउँमा काम गर्न गयो, अनि खाना खाउँ कसैले नभन्ने, अनि खालि चियै चिया खायो, अनि त्यहाँबाट साइकलबाट दौडेर आयो, अनि आफ्नो स्थानमा बिहानदेखि पकाएर राखेको चिसो खाना खायो। गर्दै जाँदा मलाई धेरै समस्या उत्पन्न भयो। त्यस पछाडि मैले चिया खान छोडेँ, कफी खान छोडेँ र अनि अलिकति केही हुँदै आयो। र अहिले पछि आएर म कफी पनि खान्न, गर्मी चिज कुनै पनि केही पनि खान्न। र अब यो वातावरणबाट पनि हुने सम्भावना देखियो। अब अहिले डक्टरहरूले भनाइ सुन्दा यो पोलेको मासु खानु अलि राम्रो होइन भन्ने पनि भनाइ छ। अनि बाहिर तयारी आएका खानाहरू खानु एकदम गलत हुँदो रहेछ भन्ने लाग्यो। विभिन्न खालका
अघि तपाईँले भन्नुभयो आजभोलि अहिले त म शाकाहारी हुँ भनेर, पहिला चाहिँ मांसाहारी हुनुहुन्थ्यो?
पहिला खान्थेँ।
ए, कहिले छोड्नुभयो?
र मैले त्यही रोग लागिसकेपछि, अर्थात् 50तिर आएपछि अनिखेर मैले सबै छाडेँ।
रोग लागेपछि? त्यो मांस चिजहरू छोडेपछि अलिकति सहज भयो होइन जीवनलाई?
म अब यसो कुरो के भन्दाखेरिमा मैले उहाँ त मलाई हस्पिटलमा त एक दिन माछा, एक दिन कुखुराको मासु, एक दिन खसीको मासु गराउँदा अनि के अरे बिहिबार दही दिने गरेको थियो र तिनै खाना खाएर बहुत राम्रो लागेर खाएर बाँचेर आएको हुँ।
उपचार गराउँदा
तर मलाई मासु खाँदा अब के हो, मिठो लाग्ने तर खाएपछि बेफाइदा गर्ने, त्यस कारणले मैले छाडेको हुँ। र अब म सबैलाई के भन्न चाहन्छु भन्दाखेरिमा मासु खाएर हेर्ने अनि भोलिपल्ट अथवा पर्सिपल्ट शाकाहारी खाना खाने। शाकाहारी खाना खाँदाखेरिमा राति सुत्दा कस्तो हुन्छ अनि मांसाहारी खाँदाखेरिमा कस्तो हुन्छ, जिउ भारी त पक्कै हुन्छ।
फरक।
अनि त्यसले गर्दाखेरिमा अलिक फरक त पार्छ पार्छ भन्ने लाग्छ मलाई चाहिँ नि। र यसको मतलब अरूलाई मांसाहारी नगर्नुहोस् भनेर रोक्न चाहिँ नि सक्दिनँ, तर सकेसम्म नखाँदा, आफै परीक्षण गरेर नखाँदा राम्रो भन्ने ठान्दछु म।
र क्यान्सर निको भएर क्यान्सरलाई जित्नुभएको, विजय प्राप्त गर्नुभएको व्यक्तिले अब यो अहिले कति वर्ष हुनुभयो हजुर?
अहिले म 78।
78 वर्षमा हुनुहुन्छ। आजभोलि प्रत्येक वर्ष क्यान्सर विरुद्धको सचेतना अभियान राष्ट्रमा विभिन्न कार्यक्रम गरी मनाइन्छ पनि। अनि क्यान्सर विरुद्ध सचेतना अथवा चेतना जागरुक गराउने काममा चाहिँ यहाँ कतिको संलग्न हुनुहुन्छ?
होइन, मलाई अब बोलाइने गरेको थियो। म पाटन हस्पिटलको डाक्टर अहिले चाहिँ नि के अरे जावलाखेलमा हुनुहुन्छ, उहाँले बोलाउनुहुन्थ्यो। अहिले अब चाहिँ के भएर बोलाउनु भएन। अलि अगाडि मलाई तपाईँको नम्बर हरायो, नम्बर दिएर जानुहोस् भन्नुभएको थियो, दिए पनि थिएँ। मैले एनटिबिबीमा पनि गएर यस्ता कुराहरू भनेका थिएँ। र सबैलाई म के भन्न चाहन्छु भन्दाखेरिमा रोग लाग्छ, रोग लाग्यो भनेर रोगदेखि डराउने होइन। यो रुगाखोकी लाग्यो भन्ने सम्झिने, रुगाखोकी जसरी विश्व हुन्छ त्यसै गरी विश्व भइहाल्छ नि भन्ने आत्मबलका साथ खानपिनमा अलिकति सतर्क रहने र डाक्टरको परामर्श अनुसार खाना खाने गर्नलाई सबैलाई म नम्र निवेदन गर्दछु। मेरो धादिङ जिल्ला धुनीबेसी नगरपालिका वडा नम्बर 8 खानेखोला मेरो जन्मस्थान हो र मेरो जन्म 2005 साल आश्विन महिनामा भएको थियो र मेरो आमा महतारीले 2015 सालमै उहाँले छाडेर जानुभयो। अनि मैले टुहुरो जीवन महसुस गर्नुपर्ने बाध्यता रह्यो।
हजुरको शुभ नाम?
मेरो नाम शम्भु भण्डारी र
कति वर्षको उमेरमा हजुर को माताले छोडेर जानुभयो?
2005 सालको मेरो जन्म, 2015 सालमा आमाले छोड्नुभयो।
10 वर्ष हुँदा।
हजुर। र त्यसकै 20 दिनका दिन मेरो बहिनीले पनि छोडिन् र मेरो आमाको म एक्लो छोरा मात्रै हुँ। र अनि मैले टुहुरो जीवनको महसुस गर्दै अनि विभिन्न ठाउँमा विभिन्न आफन्त, इष्टमित्र, दाजुभाइ आदिको सरसङ्गतबाट काम गर्दै जाँदा।
पेसा व्यवसाय के रह्यो हजुरको?
र मेरो पेसा भनेको प्रमुख खेती नै हो, खेती नै हो
किसान नै हो हजुर।
र मैले केही समय सानो जागिर पनि गरेँ। 2023 सालमा रोल्पा पुगेका थिएँ टाइपिस्ट भएर।
ए।
र त्यस पछाडि फेरि 2026 सालमा बचत सहायक निरीक्षक भएर पनि काम गरेँ।
यो कस्तो हो? यो बचत सहायक निरीक्षक भनेको के कस्तो?
बचतको हिसाब राख्ने, वडा अध्यक्षहरूले राखेको हिसाबलाई पुनर्लेखन भनौँ अथवा नयाँ श्रेष्ठमा सार्ने, जस्तो थियो त्यस्तै, सरकारी जस्तो थियो त्यस्तै सार्ने, सारेर उहाँहरूलाई अनि सही गराएर एक कपी उहाँहरूलाई दिने, एक कपी चाहिँ नि हामीले कार्यालयमा ल्याउने र पुरानो श्रेष्ठलाई सिलबन्दी गरेर उहाँहरूकै जिम्मामा छोड्ने काममा म काम गर्ने अवसर पाएको थिएँ।
यो सरकारी सेवा हो? यो सरकारी सेवा हो? सरकारी नै हो? ए, हिसाब किताब।
त्यस पछाडि म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि अनि मैले दाउरा डिपो पनि राखेँ पाटन सौगलमा र त्यहीँबाटै त्यहाँका स्थानीयहरूले लौ न यो चाहियो भन्दाखेरिमा ढुङ्गा रोडाको पनि ल्याउने दिने गर्थेँ। यसो गर्दै गर्दा सानो पसल खोल्ने सौभाग्य पनि मिल्यो पाटन हनुमान, काठमाडौँ हनुमान ढोकामा, त्यहाँ पसल पनि राखेँ। र अनि 2046 को आन्दोलनले, 36को आन्दोलनले अनि टुरिस्टहरू कम भए, व्यापार व्यवसाय बन्द भयो र अनि म आफ्नै गाउँ फर्केँ। आफ्नै गाउँ फर्किसकेपछि मैले तरकारी खेती गर्न सुरु गरेँ, जसमा सिमी, काउली, बन्दा, खुर्सानी यस्तै यस्तै तरकारीहरू लगाइन्थ्यो र दिनमा 25-26 क्विन्टलसम्म काटिएको थियो र त्यहाँबाट काठमाडौँ पठाउने, काठमाडौँमा बाट व्यापारीहरूले बिक्री गर्नुहुन्थ्यो र त्यस्तै गर्दै गर्दै जाँदा
त्यो आफ्नै जग्गामा खेती कि भाडामा लिएर?
आफ्नै जग्गामा।